श्रेष्ठ हो। म घनश्याम काकाको घडी। घनश्याम काका घरबाट बाहिर निस्किए। चर्को घाम लागेको थियो। उनी घोडामा चढे। भैया बारीमा गए। एकछिन घुम घाम गरे। घडी हेरे। घनश्याम काका उता उनी घरी यता उनी घरी यता घरी उता गर्न थाले।
फोन गर्छु भने बुवाले आउँछ कि आउँदैन भनेर। तैँले कति मिलाएको भयो भाइ।
उनले घाँटी छामे। घुँडा समाए। त्यही बेला घमराज त्यहाँ आइपुगे। घमराजले घनश्याम काका आत्तिएको देखे। उनले घटना बुझ्न खोजे। घमराजले सोधे, के भयो घनश्याम काका? घनश्यामले भने, हेर न घमराज, मेरो घडीमा त घण्टा सुई नै हराएछ। घमराजले घडी हेरे। घडीमा 12 बजेको थियो। घमराजले हाँस्दै भने, काका, 12
मासु अलिकति भोलि भुट्नु के मासु र रोटी राखेर लिएर गएको थियो यहाँ पनि
बजे घण्टा सुई र मिनेट सुई एकै ठाउँमा हुँदैन त?
राँगा मासु किन पठाइदिनु त ल। पानी पऱ्यो तर उसले राखेर भोलि त्यो भुटे पनि हुन्छ, उता पनि लिएर जान्छ।
घनश्याम काका हाँसे।
यहाँबाट यहाँ कहाँ यहाँ पाउँछ।
घोडामा को चढे? घनश्याम काका चढे। के घटना भएको रहेछ? घण्टा सुई त हरायो रे। घमराज किन आत्तिएको? घनश्याम किन आत्तिए? एउटा घन्टा सुई त हराएर आत्तिएको थियो है। अनि यहाँ घन्टा सुई कसरी हराएको होला? मिने सुईले घन्टा सुईलाई छोपेको। घनश्याम काका हाँसे। 3। घनश्याम काका आत्तिए। 2। घनश्याम घोडामा चढे।
Thank you.